फाइनली गाइज, मेरो फेसबुक एकाउन्टमा कन्टेन्ट मोनिटाइजेसन टुल आइसकेछ र अब त्यो कन्टेन्ट मोनिटाइजेसन टुलबाट हामीले मजाले अर्निङ गर्न सक्छौँ। र साथीहरू, तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईहरुको पनि फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन टुल आइसक्यो कि आएन तपाईहरु हेर्नुभयो र कन्टेन्ट मोनिटाइजेसन टुल कसरी सेटअप गर्ने तपाईहरु थाहा छ? हेलो साथीहरू, तपाईहरुको साथी सरोज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सरोज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजदेखि म केही एक डेढ महिनादेखि भिडियो आफ्नो यो च्यानलमा अपलोड गरिरहेको थिएन, किनकि साथीहरू मैले जुन ब्याकग्राउन्ड रिड्युसर माइक जुन थियो त्यो मेरो खराब भइसकेको थियो। त्यही भएर मैले साथीहरू मेरो ब्याकग्राउन्डमा धेरै नोइजहरू आउँछ, त्यही भएर मैले भिडियो क्रिएट गरेर अपलोड गर्न सकिरहेको थिएन। त्यसैले साथीहरू मैले finally guys background noise reducer mic किनिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले लगाएर अहिले मजाले तपाईँसँग कुरा गरिरहेको छु, अहिले भिडियो बनाइरहेको छु। र यो माइकको खासियत के हो साथीहरू, अहिले ब्याकग्राउन्डको जति भोइस नोइज होला नि त्यो रिड्युस गरिदिन्छ। सो साथीहरू, अबदेखि मेरो यो च्यानलमा एउटा एउटा भिडियो अपलोड गर्दै रहन्छु, किनकि साथीहरू अब तपाईँलाई थाहै होला कि मैले अहिले मलेसियामा भएको कारणले गर्दा मलाई काम पनि गर्नुपर्छ र भिडियो तपाईँहरू थाहै होला कि काम गर्नुपर्छ, 12 घन्टा ड्युटी गर्नुपर्छ, त्यसपछि छुट्टी मिले छुट्टीको दिनमा एउटा भिडियो बनाउनुपर्छ र त्यसपछि एडिटिङ सेडिटिङ गरेर टाइम पनि लाग्छ। त्यसैले साथीहरू मैले होइन 2 दिन 3 दिन ग्याप लिएँ समयको, त्यसपछि मेरो भिडियो आउँछ र तपाईँहरू पक्कै भिडियो हेर्नुहोला र सपोर्ट गर्नुहोला। र तपाईँलाई कुनै जानकारी छैन केही चिजको त तपाईँहरू कमेन्ट सेक्सनमा राखिदिनु होला र म तपाईँहरूको लागि भिडियो लिएर आउनेछु अवश्य। सो साथीहरू, आजको भिडियो के हो साथीहरू, तपाईँहरू पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र फेसबुक क्रिएटर हुनुहुन्छ भने तपाईँकोमा पनि कन्टेन्ट मोनिटाइजेसन टुल आयो र कन्टेन्ट मोनिटाइजेसन टुल के हो तपाईँलाई थाहा छ? सो थाहा छैन भने साथीहरू आजको भिडियोमा तपाईँहरू सम्पूर्ण तरिका सिकाउनेछु र भन्नेछु र त्यसपछि साथीहरू कन्टेन्ट मोनिटाइजेसन टुल कसरी सेटअप गर्ने त्यो तरिका मैले सिकाउनेछु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू, कन्टेन्ट मोनिटाइजेसन टुल के हो? कन्टेन्ट मोनिटाइजेसन टुल के हो भने साथीहरू तपाईँहरू फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ र कन्टेन्ट मोनिटाइजेसन टुल सेटअप गरिहाल्नुभयो भने तपाईँले मजाले फेसबुकबाट अर्निङ गर्न सक्नुहुन्छ, जुनबाट तपाईँले महिनाको लाखौँ कमाउनु पनि सक्नुहुन्छ त्यो कन्टेन्ट मोनिटाइजेसन टुलको थ्रुबाट। त्यही कन्टेन्ट मोनिटाइजेसन टुल अहिलेको क्रिएटरहरू, धेरै क्रिएटर फेसबुक क्रिएटरहरूले लाखौँ लाखौँ महिना कमाइरहेको छ, किनकि त्यही कन्टेन्ट मोनिटाइजेसन टुलको कारणले गर्दा। र तपाईँ पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ भने तपाईँले पनि फेसबुकमा कन्टेन्टहरू कुनै भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ भने तपाईँको फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन टुल आइसकेछ भने तपाईँ यसलाई सेटअप गर्नुभयो भने तपाईँले मजाले आफ्नो कन्टेन्टबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। सो साथीहरू, मेरोमा पनि कन्टेन्ट मोनिटाइजेसन टुल आइसकेछ, तर सेटअप कसरी गर्ने त्यो आजको भिडियोमा सिकाउने छु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला र तपाईँलाई कस्तो लाग्छ भिडियो र आफ्नो प्रतिक्रिया जरुर राखिदिनु होला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब म आफ्नो फेसबुक एकाउन्टमा जाँदैछु र यो मेरो रियल फेसबुक एकाउन्ट हो हैन साथीहरू। यदि तपाईँहरू मेरो फेसबुक एकाउन्टमा फेसबुक फ्रेन्ड बन्नु भएको छैन भने यो हेर्नु सक्नुहुन्छ, सनोज कुमार दास हैन। अहिले फलोवर्स हेर्नुहुन्छ भने 150 के पुरा भइसकेछ। र यस्तै गरी तपाईँहरू मेरो प्रोफेसनल ड्यासबोर्डमा हेर्नुहुन्छ भने यतिको मात्र अहिले भ्यू गएको छ है, 17 मिलियन भ्यू टोटल पुगेको छ। अहिले गएको छ 28 दिनको हेर्नुहुन्छ, एभरेज हो 28 दिनको 17 मिलियन। र यहाँ हेर्नुहुन्छ भने एक डलर पनि इङ्गेजमेन्ट भइस, एक डलर अर्निङ पनि भइसकेछ। र साथीहरू, अब म तपाईँहरूलाई लिएर जाँदैछु आफ्नो फेसबुक ब्लगवाला पेजमा, जुनबाट मैले ब्लग सुट गर्दैछु। यदि तपाईँहरू मेरो ब्लग पेजलाई फलो गर्नु भएको छैन भने प्लिज फलो गरेर सपोर्ट गर्नु। जस्तै यो मेरो सनोज ब्लगवाला पेज हो र यो ब्लग पेजमा साथीहरू म जहिले नि ब्लग बनाएर मैले पोस्ट गर्ने गर्छु। र यो पेजको अहिले नयाँ भयो, भर्खर नयाँ भएछ, स्टार्ट गरेको छु। र यो मैले कन्टेन्ट मोनिटाइजेसनको टुल आइसकेछ। कति साथीहरूको त कन्टेन्ट मोनिटाइजेसनको टुल पनि आएको छैन, तर मैले यो भिडियो ब्लगहरू भिडियो बनाएर अपलोड गर्दै गर्छु भने मेरोमा आइसकेछ। जस्तै साथीहरू म आफ्नो प्रोफेसनल ड्यासबोर्डमा खुसेँ, यहाँ हेर्दै हुन्छ 32,000 समथिङ भ्यू गइसकेछ है। र अब मैले आफ्नो होइन कन्टेन्ट मोनिटाइजेसन टुलमा हेऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एडहरू आउने गर्छ, त्यो अनलक भइसकेछ र स्टार लक छ, सब्सक्रिप्सन लक छ र कन्टेन्ट मोनिटाइजेसन टुल हेर्दै हुन्छ अनलक छ। अब साथीहरू, स्टारबाट त्यति तपाईँको कमाइ पनि हुँदैन। तपाईँको स्टारबाट यदि कसैले स्टार पठायो भने, कुनै गिफ्टहरू पठायो भने तपाईँको भिडियोमा, र त्योबाट अर्निङ हुनसक्छ। र सब्सक्रिप्सनमा तपाईँको साथीहरू सब्सक्रिप्सन गरिदियो भने हैन तपाईँको पेजलाई, त्यसपछि तपाईँको अर्निङ हुनसक्छ। तर धेरैजसो साथीहरू स्टार र सब्सक्रिप्सनबाट अर्निङ हुन सक्दैन। अर्निङ हुने मेन उद्देश्य के हो साथीहरू? तपाईँको कन्टेन्टबाट, कन्टेन्ट मोनिटाइजेसन टुल। यदि तपाईँको content monetization tool on setup आइसकेछ भने तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुलको तपाईँले आफ्नो कन्टेन्टबाट अर्निङ मजाले गर्न सक्नुहुन्छ। बुझ्नुभयो साथीहरू? यदि तपाईँहरूको पनि यस्तो खालको आछ, लक भइरहेछ भने तपाईँहरू पनि आज मैले जुन तरिकाले सिकाउँछु त्यो तरिकाले तपाईँहरू आफ्नो कन्टेन्ट मोनिटाइजेसन टुललाई सबमिट गर्नुहोला। त्यसपछि तपाईँको पनि कन्टेन्ट मोनिटाइजेसन टुल अनलक भएर तपाईँले आफ्नो कन्टेन्टबाट मजाले अर्निङ गर्न सक्नुहुन्छ। बुझ्नुभयो साथीहरू? यो कन्टेन्ट मोनिटाइजेसनलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू यहाँ I am इन्ट्रेस्टेडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ केही लेख्नु पर्यो र के लेख्नु पर्यो, तपाईँहरू के लेख्नु पर्यो त्यो म कमेन्ट सेक्सनमा राखिदिन्छु र त्यही कमेन्ट सेक्सनमा राखेर तपाईँहरूको पनि कन्टेन्ट मोनिटाइजेसन टुल छ भने तपाईँहरू सेटअप गर्नको लागि त्यो के गर्नुहोला, कपी गरिहाल्नु होला। त्यसपछि कपी गर्नुहोला। यस्तै गरी तपाईँहरू पनि आफ्नो कन्टेन्ट मोनिटाइजेसन टुलमा सेटअप गरेर राख्न सक्नुहुन्छ है। साथीहरू यहाँ होइन मैले केही कपी गरेर होइन लेखेर राखेको छु र यसलाई मैले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, hello Facebook team, I regularly create video or other content and Facebook and training people reach होइन साथीहरू। र यसपछि यति लेखेर त्यसपछि तपाईँहरू के गर्नुहोला, सबमिट इन्ट्रेस्टमा क्लिक गरिदिनु होला। यहाँ हेर्नुहुन्छ मैले सबमिट इन्ट्रेस्टमा क्लिक गरिसकेँ र अब केही दिनपछि होइन अब तपाईँहरूको त्यति फलोवर्स पुगिहालेको होला भने तपाईँको तुरुन्तै अनलक पनि गरिदिन सक्छ होइन। र 24 घन्टा, 24 घन्टा 2 दिनसम्म, 3 दिनसम्म पनि लाग्न सक्छ। कसैको 24 घन्टैमा अनलक गरिदिन्छ, कसैको 3 दिन 4 दिनसम्म पनि लाग्छ होइन। सो साथीहरू यस्तै गरी तपाईँहरू सबमिट गरेर गरिदिनु होला है। सो साथीहरू म तपाईँहरूलाई सिकाइसकेको छु, यदि तपाईँको पनि कन्टेन्ट मोनिटाइजेसन टुल आइसकेछ तपाईँको फेसबुक एकाउन्टमा अथवा पेजमा, त तपाईँहरू पनि यस्तै तरिकाले होइन आफ्नो कन्टेन्ट मोनिटाइजेसन टुललाई सेटअप गर्नुहोला। र यदि सेटअपको रुल्स छ, सेटअपको अप्सन छ भने तपाईँहरू पनि सेटअपको अप्सनमा क्लिक गर्नुहोला र जुन मैले लेखेको थियो त्यस तपाईँहरू पनि कपी गरेर राख्न सक्नुहुन्छ र सबमिट गर्न सक्नुहुन्छ। र साथीहरू र यदि तपाईँको आजभोलि लकको अप्सन आछ भने तपाईँहरू पनि यस्तै तरिकाले गर्न सक्नुहुन्छ। फेरि भेट्नेछु साथीहरू हो म तपाईँहरूको नेक्स्ट भिडियोमा। सो तपाईँहरू आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। सो।